स्टारहरू झुन्डिरहेको छ त, स्टार। पासाखाको पिकनिक प्लेस चाहिँ यो चाहिँ। यहाँ गेट रहेछ क्युट गरेर पिकनिकको सेड्युल। अब यहाँ चार्ज अलिअलि चार्ज लाग्छ अरे। ढलाइ गर्दैछ गाउँको बाटो, सरकारले हेल्प गर्दैछ गाउँमा सबैलाई। कुजु जम्पोला सबैलाई नमस्कार, मेरो न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। म चाहिँ यहाँ पिकनिक प्लेसमा घुम्नु आएको छु। पिकनिक प्लेस हेर्नुहोस्, मजा मजाको छ। यतै बस्ने ठाउँ, उतै बस्ने ठाउँ, यहाँ माथि यतै पनि बस्ने ठाउँ। त्यहाँदेखि यहाँबाट बसेर चाहिँ खाँदै खाँदै तल हेर्नुहोस् पासाखाको भ्यू, टाकटुक पासाखाको भ्यू देख्छ है। यहाँ चाहिँ पिकनिक प्लेस बनाउँदै थियो नि त अस्ति, पोहोर म आउँदाखेरि बनाइसकेछ। यहाँ नानीहरू झुला खेल्दै रहेछ हो। त्यहाँदेखि यहाँ मान्छे बस्ने ठाउँहरू छ, मजाले बनाइदिएको छ मान्छे बस्ने ठाउँहरू। यदि तपाईँहरू नि यहाँ आउनु सक्नुहुन्छ पिकनिक गर्नु, पार्टी गर्नु। यहाँ मजाको रेस्टुरेन्ट छ, टेबल चेयर सबै छ एकदम बस्नेको लागि, खानेको लागि कस्तो मजाको। यहाँ गेट रहेछ क्युट गरेर। पिकनिक आउनु चाहनुहुन्छ भने चाहिँ यहाँनिर रहेछ है पिकनिकको सेड्युल। अब यहाँ चार्ज अलिअलि चार्ज लाग्छ अरे भन्दो रहेछ। म चाहिँ ऊ यहाँ पारिपट्टिबाट आएको घुम्नु। यहाँबाट पो देख्दो रहेछ त जग्गा त, बाफ्रे कस्तो मजाले देख्दैछ। म चाहिँ उयोबाट आएको नि त, उयो यहाँनिर छ होइन यो बिल्डिङ, यो बिल्डिङबाट आएको। यहाँ बस्छु नि त। यता यता यताबाट आएर यता तल तल पुगेर चाहिँ तलदेखि चाहिँ उँभो आउनुपर्छ। राति आयो भने त सबै बोल्छ कि क्या, यो रहेछ नि, पुरा बोल्ने रहेछ नि, झलक झिलिक झलक झिलिक नम्बर 1 पनि लेखेको रहेछ। यहाँदेखि पारिपट्टि चाहिँ दामी देख्दैछ है, यहाँनिर तल देख्दो रहेछ। यता चाहिँ सबै इन्डस्ट्री एरिया हो, फ्याक्ट्री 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 मात्रै छ। यो कहाँ पुलिस क्याम्प हो क्या, पुलिस क्याम्पहरू छ यता, यता फ्याक्ट्री। म यो गाडी आइरहेको छैन, उँधो गइरहेको छ, यही बाटो आएको अहिले। यो स्टारहरू झुन्डिरहेको छ त, स्टार। राति पोल्छ नि सबै, यो मजाले झिलिमिली। अहिले त अब दिन हो, डे टाइम भएर देख्दैन रहेछ। तपाईँहरू पनि क्या हो यो ठाउँमा आएर पिकनिक गऱ्यो भने दामी छ। पिकनिकको प्लेस, बस्ने जग्गा छ, तल छ, उता पर पनि छ, यता भयो बस्ने जग्गा हो। प्लेसहरू दामी छ। गाउँ जाने बाटो रहेछ। यहाँ तल बसिरहेको छ भाइहरू। यहाँबाट उँधो चाहिँ मजाले देख्छ। Boat, Bhutan boat factory, Druk cement factory, आहा फ्याक्ट्री। यहाँ तल फ्याक्ट्री मात्रै छ नि त। त्यहाँदेखि माथि सबै गाउँ, गुरुङ डाँडा, मलिबासी। म बसेको चाहिँ यो हो। 5 नम्बर रहेछ यो चाहिँ। कस्तो दामी बनाएको छ बाँसको, बाँस र यो के भन्छ काँसले। बर्खामा पनि आनन्दै बस, खाऊ, इन्जोय गर। रोड यहाँदेखि यस्तो आउने रोड छ।
यो ग्यास फ्याक्ट्री उहाँ यत्रोबाट राखिरहेको छ नि, ग्यासको फ्याक्ट्री हो। यहाँ चाहिँ के भन्छ यो नाइट्रोजन ग्यास, नाइट्रोजन ग्यास चाहिँ यहाँबाट पर्छ नि त। यो तिते यो फुल टिपेर खानुहुन्छ है, चिकनसँग पकाएर खानु मिठो हुन्छ है, वाचिपा बनाएर वाचिपामा लगाएर खानु राम्रो हुन्छ यो। आमामा, खतरा भ्यू देख्दो रहेछ नि यहाँबाट पनि। हेर्नुहोस् न यहाँ गाउँ जाने बाटो पनि कस्तो मजाले बनाइदिएछ हौ, ढलाइ गरेर। फर्म रोडलाई पनि मजाले ढलाइ गरेर हेर्नु नि, सट्टै बनाइदिएछ। हाम्रोतिर पनि सरकारले यसरी नै बाटो बनाइदिए हुन्थ्यो। अप्ठ्यारो छ नि हौ हाम्रोतिर त बाटो। ल त हजुर, मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मैले पासाकाको टोटल भ्यू चाहिँ आज खतरा देखाइदिएको छु हो। पासाका भुटानको भ्यू चाहिँ यस्तै छ। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइबहरू गरिदिनुहोस् हजुर। लाइक, कमेन्ट, सब्सक्राइब नभएर सब्सक्राइब चाहिँ बिल्कुलै छैन, एकदमै जिरो। महिनामा एउटा दुईवटा हुन्छ, कोही बेला त हुँदैन। र आशा गर्छु मेरो भ्युवरलाई मन पराइदिन्छ होला भनेर। अनि मेरो पनि गाउँमा यसरी नै बाटो ठिक्कै ढलाइ गरेर बनेको क्या देख्न चाहन्छु एक दिन। यहाँ चाहिँ ढलाइ गर्दैछ गाउँको बाटो, सरकारले हेल्प गर्दैछ गाउँमा सबैलाई, बाटो त राम्रो बनाइदिएछ सरकारले। ल त आजको लागि यति नै। Tata, bye bye, see you next time.